ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली।
राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलका उपनेता श्री गणेश पराजुलीज्यूलाई अब म यस पद्यमा आमन्त्रण गर्न चाहन्छु विशेष सम्बोधनको लागि।
सरकारले यतिखेर तीनटा कुरामा बेसी जोड दिएको छ: सुशासन, स्थायित्व र स्पष्ट कार्ययोजना। निर्यातमुखी उद्योगहरूलाई जति धेरै स्थापना गर्न सक्यो त्यति धेरै हाम्रो त्यो व्यापार घाटालाई निरुत्साहित गर्न सकिन्छ, प्रतिस्थापन गर्न सकिन्छ भन्ने कुरा हामीले निकै लामो समयदेखि भन्दै आएका हौँ। निर्यातमुखी उद्योग, रोजगारी सिर्जना, प्रतिस्पर्धी बजार प्रणाली र प्राथमिकताको क्षेत्रमा राख्दै गर्दाखेरि कृषि, पर्यटन, सूचना प्रविधिलाई जति प्राथमिकता राखे पनि सँगसँगै हामीले छुटाउन नहुने कुरा भनेको IT industry र IT इन्डस्ट्रीको क्षेत्रमा सफ्टवेयर र IT service, fintech, AI र डेटा सेन्टर, क्लाउड र infrastructure, cyber security, e commerce, digital platform, creative tech, यी पाटोहरूलाई जति चाँडो हामीले लगानी मार्फत, उद्यमशीलता मार्फत, उद्योग मार्फत यसको प्रवर्धन गर्न लागि पर्न सक्छौँ, त्यति धेरै अर्थतन्त्र सुधारको पाटोमा र राष्ट्र निर्माणको पाटोमा बेसी काम गर्न सक्छौँ। पोलिसीगत रूपमा, स्ट्राटेजिक रूपमा सरकारले गर्नुपर्ने कामहरूमा सरकारले गरिरहेको छ भने पार्लियामेन्टेरियन प्रोसिजर मार्फत, पोलिसी मेकिङ र लेजिस्लेचर प्रक्रिया मार्फत हामीले संसदीय समितिहरू मार्फत र कानुन निर्माण प्रक्रिया मार्फत यी कुराहरूमा काम गरिरहेका छौँ। यद्यपि पर्याप्त नभएको हुनसक्छ, त्यसकारण यहाँहरूसँगको प्रत्येक भेटमा मैले भन्ने गरेको छु, please do not get hesitate. Your problem is our problem. That's the entire nation's problem. To solve that, we need to work together. Alone we cannot do anything, but together we can do a lot.